म प्रमुखज्यूलाई यो कुरा राख्न चाहन्छु। अब के नगरसभा फेसबुकको वाल र सामाजिक सञ्जालबाट नै चल्ने हो त? यदि फेसबुक र सामाजिक सञ्जालबाट नै चल्ने हो भने नगरसभाको हैसियत के रहेर?
हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको 81-82 को नीति तथा कार्यक्रम नगर सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम पारित भएको घोषणा गर्दछु।
नगरसभाको यदि हैसियत राख्ने हो भनेदेखि र आफ्नो पनि हैसियत राख्ने हो भनेदेखि हाम्रा सम्मानीय नेताहरूलाई मिडियाबाट गाली गलौज गरेर राम्रो हुन्छ र यो नगरसभाको हैसियत बढ्छ र?
र बजेट हामीलाई चाहिँ 1 रुपियाँ पनि पठाइदिएको छैन मेयर साहब। किन यस्तो मेयर साहब?
इमान्दारिताका साथ काम गर्ने हो भने त काठमाडौँ महानगरपालिकामा अब कुनै पनि ठाउँमा हामीले पार्किङ गर्न सक्दैनौँ।
र त्यहाँ एउटा मोटरसाइकल र पठाउमा आइरहेको छ, एकजना लेडिजलाई ल्याएको रहेछ, लेडिज र मोटरसाइकल र त्यो ड्राइभर सँगै परे। उसले बचाउ बचाउ भनिरहेछ, तर हामीले त्यहाँ जान सकेन मेयर साहब, किन हामीसँग न त डोरी थियो न त हामीसँग लाइफ ज्याकेट थियो।
हामीले बिना प्रमाण कसैलाई पनि गाली गलौज गर्ने हैसियत छैन। सायद यो नियम कानुनमा पनि छैन, संविधानमा पनि उल्लेख छैन होला। यो कुरा त सायद सबैलाई हेक्का होला नि, संविधानको पालना त सबैले गर्नुपर्छ होला नि। त्यसकारण कसैलाई पनि गाली गलौज गर्नुभन्दा अगाडि म कुन हैसियतमा छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ।
हामीले 22 वडाले पार्किङको विरोध गरेका होइनौँ, पार्किङको व्यवस्थापनको विषयमा हामीले विरोध गरेका हौँ।
एउटा सशुल्कवाला, अर्को निशुल्कवाला, एउटै वडावासीलाई किन यस्तो भिन्न व्यवहार गरिन्छ?
तर यो नगरसभाको गरिमा अरूलाई गाली र गलौज गरेर चाहिँ मिडिया गरेर चाहिँ अगाडि बढिरहेको भन्ने भान भएको भएर यो कुरा राख्न चाहेको हो। धन्यवाद।
अब यसैलाई एकैचोटि हटाएर तपाईँले अब व्यवस्थापनको कुनै नै ऊ सरोकार नराखिकन एउटा डाइरेक्टली नै तपाईँको सुन्धारको भित्र राख्दाखेरि त्यहाँदेखि आएर साइड बजारमा आएर व्यापार गर्ने धेरै नै गाह्रो छ र त्यो ऊ पनि हुँदैन।
लास लाने बाटो पनि त्यही भएको कारणले गर्दा लास लिएर जाँदै गर्दाखेरि लास लडिसकेको अवस्था पनि रहेको हजुरलाई अवगत गराउन चाहन्छु।
81-82 को प्रतिवेदन पारित भएको घोषणा गर्दछु।
पार्किङ गर्दा, पार्किङ उठाउँदाखेरि कुनै पनि विकल्प त्यसपछि कहाँ राख्ने त भन्ने चाहिँ यो विकल्प चाहिँ उठोस्।
अब यही पाराले तपाईँले जुन व्यवस्थापन नगर्ने हो भने, जुन अहिले सुन्धाराको तल मात्र पार्किङ गर्ने हो भने अब पार्किङले गर्दाखेरि हाम्रो व्यापार धेरै घटिसकेको छ।
अनि कबारी हटाउन हिँड्छौँ, यो कसरी मिल्छ होला र?
कि त सबैलाई शुल्क लिनु पर्यो कि सबैलाई निशुल्क गर्नु पर्यो।
जुन सुकुम्बासी बस्तीमा पनि पानीको व्यवस्था गर्नको लागि चाहिँ जोरदार आवाज चाहिँ म प्रबन्ध गर्न चाहन्छु।
टुकुचामा लगेर हाल्ने हो कि त्यो ट्राफिकबाट कता हाल्ने हो, सर्वे भए अनुसारको त्यो काम चाहिँ नि तत्काल अघि बढाउनको लागि अनुरोध गर्दछु।
यो किन यस्तो गरियो मेयर साहब?
हामीले 1 करोड रुपियाँ बजेट चाहिँ त्यो भट्काउनुको लागि चाहिँ राख्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
कमसेकम लाइफ ज्याकेट मात्रै लिएर जानु पायो भए त्यसलाई हामी त्यहाँ गएर चाहिँ अलिक चाँडै उद्धार गर्न पाउँथ्यौँ मेयर साहब। यो किन यो उसमा चाहिँ विपद व्यवस्थापनमा यस्तो कमजोरी गरिएको हो?
कि हामीलाई अधिकार दिनुहोस्, हामी काम गर्छौँ, कि हजुरले गरिरहेको क्षेत्रमा तत्कालै अवलोकन गरेर तत्काल निर्माण कार्यमा अगाडि।
अब हामीले बैठक बोलाउँछौँ, चिया खाने पनि पैसा हुँदैन मेयर साहब। भन्दाखेरि हामीले हाम्रो स्टाफलाई चिया ल्याऊ भन्दाखेरि होइन तपाईँको त बजेट होला नि त।
के महानगरवासीले हामीले न्याय गरेको हुन्छ र?
अदालतको फैसलालाई सम्मान गर्दै साबिकको वडा नम्बर 22, 23 र 24 संयुक्त टेन्डर रद्द गरी त्यसपछि के गर्ने हो, वडा समितिको सहमतिमा सबैको परामर्श र स्थानीय सरोकारवाला।
काठमाडौँ महानगरपालिका नगरसभाको 15औं अधिवेशनमा यहाँहरूलाई सम्पूर्ण महानगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। नगरसभा 15औं अधिवेशनको पहिलो बैठकमा पेश भई तेस्रो बैठकमा छलफल भएको काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सम्बन्धमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समावेश गरी काठमाडौँ महानगरपालिका आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित गर्ने निर्णय प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला।
तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको 81-82 को नीति तथा कार्यक्रम नगर सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम पारित भएको घोषणा गर्दछु।
आगामी दिनमा नि मैले यो बजेट संशोधनको लागि प्रस्ताव राखेको थिएँ, तर पनि कार्यान्वयन चाहिँ भएको छैन। दलित समुदायको सशक्तिकरणको लागि पञ्चवर्षीय योजना रणनीति अनुसार प्रत्येक वडामा कम्तीमा पनि 5 लाख बजेट हुनुपर्ने र यो चाहिँ महिला, दलित, बालबालिका, अपाङ्ग भनेर एकमुष्ट बजेट आउने गरेको छ। यसलाई चाहिँ छुट्टा छुट्टै तरिकाले राख्नुपर्छ भन्ने माग गर्दछु। र यसमा बजेटमा चाहिँ 30 लाख भनेर उल्लेख गरेको छ, कम्तीमा पनि 50 लाख चाहिँ हुनुपर्ने म प्रस्ताव माग गर्दछु। आम नगरवासीलाई जीवन बिमा निशुल्क गर्न पनि म प्रस्ताव राख्न चाहन्छु। निशुल्क छ, तर यो निशुल्क गर्नको लागि 3500 तिर्नुपर्छ, त्यो पनि छुट होस् भन्ने चाहिँ प्रस्ताव राख्न चाहन्छु। र आज मलाई एउटा कुरा चाहिँ भन्न मन लागिरहेछ। यो नगरसभामा सदस्यहरूले जुन कुरा राखिरहन्छन् यो बोल्नको लागि मात्र बोलेको हो भन्ने चाहिँ ठानिएको छ। बोल्नको लागि बोलेको मात्र होइन, यहाँ प्रस्ताव राख्न, संशोधित गर्न र संशोधित प्रस्ताव जनमानसमा, नगरवासीमा सुविधा र सुविधाको लागि होस् भनेर राखिएको हो। त्यसकारण म प्रमुखलाई यो कुरा राख्न चाहन्छु। अब के नगरसभा फेसबुकको वाल र सामाजिक सञ्जालबाट नै चल्ने हो त? यदि फेसबुक र सामाजिक सञ्जालबाट नै चल्ने हो भने नगरसभाको हैसियत के रहेर? नगरसभाको यदि हैसियत राख्ने हो भनेदेखि र आफ्नो पनि हैसियत राख्ने हो भनेदेखि हाम्रा सम्मानीय नेताहरूलाई मिडियाबाट गाली गलौज गरेर राम्रो हुन्छ र यो नगरसभाको हैसियत बढ्छ र? त्यसकारण हामीले बिना प्रमाण कसैलाई पनि गाली गलौज गर्ने हैसियत छैन। सायद यो नियम कानुनमा पनि छैन, संविधानमा पनि उल्लेख छैन होला। यो कुरा त सायद सबैलाई हेक्का होला नि, संविधानको पालना त सबैले गर्नुपर्छ होला नि। त्यसकारण कसैलाई पनि गाली गलौज गर्नुभन्दा अगाडि म कुन हैसियतमा छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले आफूलाई राख्न देख्नको लागि अरूलाई नराम्रो बनाउने कुरा गर्नु पनि हुँदैन, त्यो हुनु पनि हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसकारण काठमाडौँ हामीले हाम्रो यो काठमाडौँ महानगरपालिका बनाउनको लागि हामीले नगरसभामा छलफल गरेर बजेट, नीति हरेक कुराको यहीँ छलफल गरेर यहीँ नै पारित गर्नको लागि यो नगरसभाको गरिमा हो जस्तो मलाई लाग्छ। तर यो नगरसभाको गरिमा अरूलाई गाली र गलौज गरेर चाहिँ मिडिया गरेर चाहिँ अगाडि बढिरहेको भन्ने भान भएको भएर यो कुरा राख्न चाहेको हो। धन्यवाद।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक सडकहरूमा सवारी साधन पार्किङ सञ्चालन गर्न अनुमति दिइने छैन भन्ने कुरामा, तर सार्वजनिक स्थान भन्नाले अब जुनसुकै रोड पनि हुनसक्छ, तर अहिले जुन न्यु रोड साइडको यता सार्वजनिक ठुलो ठुलो ठाउँको सार्वजनिक ठाउँको सडकको पार्किङ हटाउँदाखेरि सानो सानो गल्ली गल्ली सानो सानो रोडमा पनि धेरै नै पार्किङ भइरहेको छ र त्यहाँ पार्किङ नहुँदाखेरि विकल्प नगरिकन पार्किङ उठाउनु भएको छ। त्यही भएर त्यो चाहिँ नहोस्। कुनै पनि पार्किङ गर्दा पार्किङ उठाउँदाखेरि कुनै पनि विकल्प त्यसपछि कहाँ राख्ने त भन्ने चाहिँ यो विकल्प चाहिँ उठोस्। यहाँ पछि यो पार्किङ उठेपछि अरूलाई पनि चाहिँ ह्याम्पर नहोस् भन्न पनि म भन्न चाहन्छु।
हाम्रो दरबार मार्ग क्षेत्रमा पनि त्यस्तै भएको छ। एकवटा एउटा कमर्सियल एरिया हो भने अहिले त्यहाँ पार्किङ नभएर चाहिँ व्यापारीहरूको चाहिँ धेरै नै गुनासोहरू आइराखेको छ र उहाँले भन्नुभएको जस्तै भित्री गल्ली गल्लीमा पार्किङ गर्दाखेरि त्यो गल्लीबाट चाहिँ आफ्नो घरको सवारी साधन चढेर निस्कन पर्ने मान्छेहरूलाई चाहिँ धेरै गाह्रो भइराखेको छ। हाम्रो यो वडामा पनि नक्साल यो दरबार मार्ग जमलतिरको बाटोहरूमा पनि त्यस्तै भएको छ। किन भन्दाखेरि दरबार मार्गमा पार्किङ छैन, त्यो सहायक गल्लीहरूमा चाहिँ भित्रभित्र छिरेर पार्किङ गरिराखेको भएर चाहिँ यो पार्किङको पनि विकल्प हुनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद।
सार्वजनिक सडकहरूमा पार्किङ सञ्चालन गर्न नदिने भन्ने कुरा कामपा वडा नम्बर 22 लगायत महानगरमा थुप्रै स्थानहरूमा अव्यावहारिक हुने देखिएकोले सार्वजनिक आगमनलाई समेत ध्यानमा राखी उपयुक्त स्थानहरूमा स्थानीय वडा समितिको समन्वय र सहमतिमा सीमित स्थानहरूमा 1 घण्टाको निःशुल्क पार्किङ व्यवस्था गर्नुपर्ने। साथसाथै म यो पनि भन्न चाहन्छु कि जुन 22 वडाले तपाईँहरूको पार्किङको विषयमा जुन विरोध जुन भन्नुभएको थियो, यसै विषयमा म केही बोल्न चाहन्छु। हामीले 22 वडाले पार्किङको विरोध गरेका होइनौँ, पार्किङको व्यवस्थापनको विषयमा हामीले विरोध गरेका हौँ। किन भन्दाखेरि जुन कोर एरिया छ हाम्रो, कोर एरियामा त्यहाँ जम्मा अब मेरै टेबल चोककै कुरा गर्दाखेरि पनि तपाईँको सबभन्दा बढी क्षेत्रफल भनेको म्याक्सिमम् 3 आनामा बनेको छ घर, म्याक्सिमम् तपाईँको 2 पैसा 1 आना 2 आनामा बनेको छ। अझ भन्नुपर्दाखेरि चोकभित्र एउटा घरको पछाडि अर्को 3टा घर हुन्छ। त्यही भएको नाताले अहिले जुन टेबलमा पनि हामीले जुन पार्किङ गरिरहेका छौँ, यो बुढामा पनि अब नहुने भन्ने, सार्वजनिक ठाउँमा नहुने भनेपछि अलि यो म यसलाई संशोधनै गर्नुपर्ने भन्ने राखेको छु। किन भन्दाखेरि अब 2 पैसा भएको घरमा अब तपाईँले आफ्नो मोटरसाइकल अब गाडी कहाँ पार्किङ गर्ने, त्यो धेरै समस्या छ। अब न्यु रोडकै हिसाब गर्दाखेरि पनि म आफै पनि व्यापारी भएको नाताले अब यही पाराले तपाईँले जुन व्यवस्थापन नगर्ने हो भने, जुन अहिले सुन्धाराको तल मात्र पार्किङ गर्ने हो भने अब पार्किङले गर्दाखेरि हाम्रो व्यापार धेरै घटिसकेको छ। सायद म आफ्नो पसल पनि अब यो दसैँपछि छोड्ने स्थितिमा छ। किन भन्दाखेरि बाल तपाईँको अब त्यसै नै महँगो, अब व्यापार झन् कम। अब यो पार्किङले गर्दाखेरि जुन तपाईँको अब छन् त जुन ठाउँ ठाउँमा हामीले यो व्यवस्थापन गर्ने ठाउँहरू धेरै छन्। अब यसैलाई एकैचोटि हटाएर तपाईँले अब व्यवस्थापनको कुनै नै ऊ सरोकार नराखिकन एउटा डाइरेक्टली नै तपाईँको सुन्धाराको भित्र राख्दाखेरि त्यहाँदेखि आएर साइड बजारमा आएर व्यापार गर्ने धेरै नै गाह्रो छ र त्यो ऊ पनि हुँदैन। कारण किन भन्दाखेरि आजभोलि तपाईँको मोटरसाइकल 10 मिनटको बाटोमा पनि हिँडेर जाँदैन, मोटरसाइकल चढ्ने बानी भइसकेका छन् हामीहरूलाई। त्यही भएको हुनाले मेरो विचारमा तपाईँलाई यो अनुरोध गर्न चाहन्छु कि 22 वडामा हामीलाई पनि थाहा छ कुन कुन ठाउँमा पार्किङ गर्नुहुन्छ हुँदैन भन्ने कुरा। कुनै तपाईँको गाडीलाई कुनै साधन उसलाई चाहिँ नछेक्ने गरी 3-4वटा तपाईँको राम्रा व्यवस्था गर्ने ठाउँहरू छन्। मेयर साहेबलाई अब एउटा सल्लाह गरेको खण्डमा हामी त्यो ठाउँ देखाउन सक्दछौँ। जस्तै उदाहरणको लागि सनराइज बैङ्कको अगाडि छ, जुन पहिला कालो पत्र थिएन, त्यहाँ तपाईँको ढुङ्गाले नै छापेको थियो, तर हामीले चाहिँ त्यसमा कालो पत्र बनाइदियो। अब यहाँबाट के भने कालो पत्रमा पार्किङ गर्नु निषेध भनिसकेपछि त्यहाँ कुनै आवत जावतलाई कहीँ छेक्ने ठाउँ पनि छैन। त्यहाँ पार्किङ भइदिएको भइदिए सायद न्युरोडको व्यापारलाई धेरै राम्रो हुने थियो। जस्तै बिहार कम्प्लेक्सको पछाडि पनि छ, त्यस्तै तपाईँको यो पिपल बोर्डको यो नेपाल बैङ्कको पछाडि पनि ठाउँ ठाउँ छ, जुन कसैलाई त्यहाँ पार्किङ एक लाइन 1 घन्टाको निःशुल्क राख्दाखेरि कसैलाई मार पर्ला जस्तो लाग्दैन। त्यसरी न्यु रोडलाई ज्वलन्त र जीवित राख्न, जुन व्यापार हकलाई जीवित राख्ने हो भने त्यो ठाउँमा पार्किङको व्यवस्था गरियो भने धेरै राम्रो हुन्छ। लामो समयदेखि विवाद भइरहेको नयाँ सडकको चौडाइ खुम्च्याउने र पेटी बढाउने योजना हाल सामान्य अदालत विचाराधीन रहेकोले अदालतको फैसलालाई सम्मान गर्दै साबिकको वडा नम्बर 22, 23 र 24 संयुक्त टेन्डर रद्द गरी त्यसपछि के गर्ने हो, वडा समितिको सहमतिमा सबैको परामर्श र स्थानीय सरोकारवालाहरूको समेत सहभागितामा अध्ययन गरी योजना सञ्चालन गर्ने भन्ने म ध्यान राख्ने गर्छु। योभन्दा अगाडि पनि मैले यो बोलेको थिएँ।
त्यसै गरी हामी अहिले काठमाडौँ महानगरपालिकाले कबाडी हटाउँछौँ भन्छौँ, त्यो सोचेर गरिरहेको हो कि तारतम्य नमिले हो कि जस्तो लागेको छ मलाई। हाम्रो आर्थिक विधेयकमा चाहिँ कबाडी दर्ता शुल्क भनेर राखेका छौँ हामीले, अनि कबाडी हटाउन हिँड्छौँ, यो कसरी मिल्छ होला र? त्यसकारण कि चाहिँ यो आर्थिक विधेयकबाट कबाडी शुल्क नै हटाइयोस् यदि कबाडी चाहिँ हटाउने हो भने। र अर्को कुरो, जुन हाम्रो हिजो 80-81 को बजेटमा जुन डिपिआर भएका विभिन्न सङ्घ संस्थाका योजनाहरू थियो र त्यो योजनाहरूलाई चाहिँ निरन्तरता दियोस्। किन भन्दाखेरि हामी सांस्कृतिक सहर भन्छौँ र त्यसमा चाहिँ विभिन्न हाम्रा 6 नम्बर वडामा चाहिँ विभिन्न सङ्घ संस्थाको नाममा पूर्जा छ, त्यो चाहिँ उहाँहरूले उठाएर उदाहरणको लागि हुम्लाबाट 6 नम्बर वडामा बसेका आएका हुम्ला समाज भन्ने छ, त्यसै गरी नामख्या समाज भन्ने छ, दोलखाको दोलखा समाज भन्ने छ। उहाँहरूले उठाएर किनेका पूर्जाहरूमा चाहिँ जुन हिजो सम्पदा तथा पर्यटन विभागबाट डिपिआर भएका योजनाहरू चाहिँ यो आगामी बजेटमा नछुट्योस् भन्न पनि चाहन्छु। र अहिले हाम्रो काठमाडौँमा चाहिँ जुन जमिनको पानीको सतह घटिरहेको हुनाले त्यो पानीको पुनर्भरण गर्नको लागि नक्सा पास गर्दाखेरि अनिवार्य इनार बनाउने व्यवस्था होस्, जसले चाहिँ घरका त्यो सम्पूर्ण पानीहरू चाहिँ इनारमा हालेपछि त्यो चाहिँ पानीको सतह बढ्दो रहेछ।
र अनि पानीको चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ, अलि थोरै ट्युबवेलमा पनि आउँछ भन्ने कुरा पनि यो कुराहरू राख्न चाहन्छु। त्यसै गरी हाम्रो वडामा चाहिँ 248 घर सुकुम्बासीहरू छन्। अब संविधानको मौलिक हकमा चाहिँ खानेपानी व्यवस्था सम्पूर्णलाई हुने, कैदीलाई पनि व्यवस्था गर्ने भनेको छ। अनि खानेपानीको लाइन जोड्न जान्छ, पूर्जा नभए जग्गालाई दिँदैन भनेको छ, फेरि दिँदैन। त्यसकारण यो चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग कुरा गरेर जुन सुकुम्बासी बस्तीमा पनि पानीको व्यवस्था गर्नको लागि चाहिँ जोरदार आवाज चाहिँ म प्रबन्ध गर्न चाहन्छु। त्यसै गरी उहाँहरूले जोडेको बत्तीमा पनि त्यो अस्थायी बत्तीको मिटर दिँदो रहेछ, त्यसको चाहिँ प्रति युनिट हामी घर हुने जग्गा हुनेले भन्दा नि बढी पैसा तिर्नुपर्ने रहेछ। किनभने अनि त्यसलाई पनि चाहिँ यो नगरसभा मार्फत के भन्न चाहन्छु भन्दाखेरि प्राधिकरणसँग समन्वय गरेर त्यसको चाहिँ बत्तीमा लाग्ने शुल्क स्थायी मिटर जोडियोस् र यसको शुल्क पनि समान पूर्जा भएको र नहुने भएको मान्छेलाई पनि समान होस् भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद। नमस्ते, जय नेपाल।
यसको लागि हाम्रो नगर प्रमुखलाई धन्यवाद दिन चाहन्छु। फोहोरको व्यवस्थापनको कुरा छ। फोहोरको व्यवस्थापनमा जति पनि त्यो फोहोरहरू लिन आउने गाडी छन्, एउटै वडामा दुई थरी व्यवस्था छ, एउटा सशुल्कवाला, अर्को निशुल्कवाला। एउटै वडावासीलाई किन यस्तो भिन्न व्यवहार गरिन्छ? कि त सबैलाई शुल्क लिनु पर्यो कि सबैलाई निशुल्क गर्नु पर्यो। हामीले चाहिँ वडामा बस्नै पाएका छैनौँ, सधैँ डेलिगेसन आएको हुन्छ। हामीले के जवाफ दिने? अब एक थरीले पैसा तिर्नुहुन्छ, अर्को पैसा तिर्न नसक्नेहरूलाई चाहिँ पैसा हामीले मात्र तिर्ने, उहाँहरूको किन नलिने भनेर आउनुहुन्छ। हामीले कसरी त्यसको एन्सर दिने? यसको लागि चाहिँ प्रष्ट एउटा चाहिँ व्यवस्था होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र
त्यसै गरी हाम्रो 29 वडा अन्तर्गत न्यू प्लाजा क्षेत्र डुबान हुन थालेको वर्षौँ भइसक्यो। 3-4 चोटि त्यहाँ चाहिँ नि नगरपालिकाबाट गएर सर्वे पनि भइसक्यो। सर्वे भएर आजसम्म कामै भएको छैन त्यो न्यू प्लाजा क्षेत्र। जहिले हरेक वर्ष त्यो सिंहदरबारको लाइन पर्छ, सिंहदरबारको अगाडि त्यो जहिले पनि जाम हुन्छ। त्यसको लागि चाहिँ नि बजेट राखेर यो साउन महिनामै भए पनि त्यो तत्काल टुकुचामा लगेर हाल्ने हो कि त्यो ट्राफिकबाट कता हाल्ने हो, सर्वे भए अनुसारको त्यो काम चाहिँ नि तत्काल अघि बढाउनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यो भूमिगत तार लाइन चाहिँ नि धेरै ठाउँमा यो भूमिगत तार लाइन अहिले जडान भइरहेछ, विद्युत प्राधिकरणले गरिरहेछ। त्यो कारणले गर्दा सडकका छेउहरूमा भएका सामानहरू अस्तव्यस्त रूपमा राखिरहेका छ। उहाँहरूको काम सकिसकेपछि पनि त्यसलाई तुरुन्त टाल्ने अथवा त्यसलाई मर्मत सुधार गर्ने काम भइरहेको छैन। तत्काल यो नगरसभाबाट सडक विभागलाई चाहिँ अनुरोध गर्न चाहन्छु, त्यो तत्काल त्यो चिजहरू चाहिँ नि टाल्ने व्यवस्था अथवा पिच गर्ने व्यवस्था होस्। र गौशाला चोकको जामको समस्या त्यो पहिला पनि आइसकेको छ। गौशाला चोकको जामको समस्या चाहिँ नि निराकरण गर्न गौशालाबाट बानेश्वर हुँदै यता आउने र मैदेवीतिर लाग्ने जुन बाटो छ त्यो चाहिँ नि अन्डरग्राउन्ड पासवे कसरी बनाउन सकिन्छ, कलङ्की जस्तो नगरपालिकाले एउटा प्रावधान राखेर त्यसलाई चाहिँ नि अन्डरपास बनाउन सक्यो भने एयरपोर्ट जानेतर्फ चाहिँ नि सवारी साधन अथवा यता जाने सवारी साधन अन्डरपास बनायो भने त्यहाँको जाम हल हुन्छ कि भन्ने मैले यो सभामा राख्न चाहेँ। धन्यवाद, जय नेपाल।
बसन्तपुरको हामीले भन्छौँ संस्कृत विश्वविद्यालय भनेर भनिरहेका छौँ र नवादा स्कुललाई हामी भट्काउने प्रक्रियामा छौँ। संस्कृत विश्वविद्यालय अहिले गएको यो भाद्र आश्विन कार्तिकको कहिलेको हो, त्रिभुवन युनिभर्सिटीको जग्गा भनेर हामीले भनिरहेका थियौँ। हामीले उपमेयरज्यूको संयोजकत्वमा समिति बनाएर हामीले छलफलमा पनि हामी गएको थियौँ। तर अहिले गएको चाहिँ अब 3 हप्ता अगाडि एउटा चाहिँ पत्र आयो, त्रिभुवन युनिभर्सिटीको चाहिँ त्यो के समिति, त्यो कार्यगत के समिति होला, त्यो समितिले निर्णय गरेर त्यो जग्गालाई ललित कला क्याम्पसलाई भोगाधिकार दिएको रहेछ। म त अचम्म परेँ। हामी त्यो संस्कृत विश्वविद्यालय र टियु भनेर हामी हिँडिरहेका छौँ, डरिरहेका छौँ। कार्यपालिकाबाट निर्णय गरेँ, पुरातत्व विभागसँग समन्वय गरेँ र भट्काउने प्रक्रियामा हामी अगाडि बढिरहेँ। तर यो जग्गा त ललित कला क्याम्पसको पो भोगाधिकारमा गइसकेको रहेछ भन्ने कुरा थाहा भयो। अब यस विषयमा के कसरी अगाडि बढ्ने प्रमुखज्यूले चाहिँ यसमा विशेष ध्यान दिनुहुन्छ भन्ने मलाई चाहिँ आशा लिएका छौँ। र त्यसैले अब यो भट्काउनु त हामीलाई एकदम जरुरी छ। हामीले अस्ति छलफलको क्रममा पुरातत्व विभागले यसलाई भट्काउने जिम्मा लिएर गएको थियो र बजेटको अभावले गर्दाखेरि उहाँले फेरि हामीलाई नै त्यो जिम्मा दियो र प्रमुखज्यूले नै वडा कार्यालयको समन्वयमा गरे अझ राम्रो होला भन्ने पनि भन्नुभयो। यी प्रक्रियाहरू अगाडि बढ्दै थियो र बुझ्दाखेरि चाहिँ प्रशासनिक रूपमा चाहिँ यो कुनै अरू मोडेलबाट गर्न सक्ने छैन, किनभने सार्वजनिक सम्पत्तिको भएको नाताले यसलाई विधिवत रूपमा खरिद ऐनमा टेकेर नै अगाडि बढ्नुपर्ने भएकोले अब त्यसको लागि चाहिँ लगभग हामीले 1 करोड रुपियाँ बजेट चाहिँ त्यो भट्काउनुको लागि चाहिँ राख्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यो नभएको हकमा हामीले फेरि यो आर्थिक वर्ष पनि हामी चाहिँ कुरेर बस्नुपर्ने अवस्था हुन्छन्, त्यसमा चाहिँ विशेष ध्यान दिनुहुन्छ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यसै हाम्रो 23 वडाको चाहिँ नुसाल पुनर्निर्माणको क्रममा चाहिँ रहेको इमान्दारिताका साथ काम गर्ने हो भने त काठमाडौँ महानगरपालिकामा अब कुनै पनि ठाउँमा हामीले पार्किङ गर्न सक्दैनौँ। यदि त्यो पार्किङ गर्न नसक्ने अवस्थामा के काठमाडौँ महानगरपालिका चल्छ र? के महानगरवासीले हामीले न्याय गरेको हुन्छ र? किनभने कसैको घरमा पनि सवारी साधन नभएको घर काठमाडौँ महानगरभित्र छैन, सबैको घरमा छन्। ती सवारी साधन अघि साथीहरूले भन्नुभयो जस्तै 3 पैसा, 2 पैसा, 1 पैसा होइन, त्यत्रो घरमा भएका व्यक्तिहरूको चाहिँ सवारी साधन स्वाभाविक रूपमा बाहिर राख्नुपर्ने अवस्था छन्। र अन्य विभिन्न स्थान हेर्दाखेरि यसले चाहिँ हामीले कसैलाई चाहिएमा हटाऊ भनेर भन्ने, कसैलाई चाहिएमा राखे पनि नदेखेको जस्तो गर्ने व्यवस्था यो संस्थाले गर्न पाइँदैन। यो निर्णय गर्ने हो भने सबै ठाउँमा समान रूपमा लागू हुनुपर्छ, भएन भने चाहिँ त्यसलाई वैकल्पिक बाटो हामीले अहिले यसमा राख्नुपर्छ जस्तो मलाई प्रस्ताव गर्न चाहेको। कमसेकम खोलिदिउँ बाटो, अलिकति खोलिदिउँ कि आवश्यकता अनुसार हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्दै जाने भन्ने एउटा शब्द राखेर हामी अगाडि बढ्यो भने कमसेकम आवश्यकता अनुसार भन्न साथै नै त्यो गर्नु नै सबै ठाउँमा दिनु नै पर्छ भन्ने बाध्य पनि नहुन सकिन्छ। त्यसमा हामीले पछि राजस्व विभाग समिति या राजस्व विभागसँग छलफल गरेर हामी त्यसलाई चाहिँ कस्तो कस्तो कुन कुन ठाउँमा कसरी हामीले त्यो पार्किङ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा छलफल गरेर अगाडि बढ्न सक्ने अवस्था हुन्छन्। यदि अहिले राखे जस्तो नै राख्यो भने हामीले त 100% सार्वजनिक ठाउँमा चाहिँ हामीले पार्किङ सबै हटाउनु पर्ने बाध्य हुन्छ।
मेरो वडा कार्यालय नजिकै कुस्ले चौरको बाटो विगत 4 महिनादेखि बन्दै गरेको अवस्थामा र हालसम्म पनि निर्माण सम्पन्न गर्न नसकिएको र पटक पटक ठेकदारलाई सम्पर्क गर्न खोज्दा पनि सम्पर्कमा नआएको कारण निर्माणमा ज्यादै बाधा परेको छ। र म आफै पनि त्यही क्षेत्रमा बस्ने भएको कारणले गर्दा स्थानीयले कति समस्या भोगेको छ मैले देखिरहेको छु। त्यति मात्र नभएर लास लाने बाटो पनि त्यही भएको कारणले गर्दा लास लिएर जाँदै गर्दाखेरि लास लडिसकेको अवस्था पनि रहेको हजुरलाई अवगत गराउन चाहन्छु। तत्कालै स्थानीयले भोग्नु परेको समस्यालाई मध्यनजर गरी अवलोकन गरियोस्, होइन भने वडा कार्यालयलाई जिम्मेवारी दियोस्। किन भन्दा जवाफदेही त हामी हो नि त। हामीले उहाँहरूले क्वेसन गर्दै गर्दाखेरि, हामी विटनेस बस्दै गर्दाखेरि के भइरहेछ हामीले भन्न सक्नु पर्यो। कि हामीलाई अधिकार दिनुहोस्, हामी काम गर्छौँ। कि हजुरले गरिरहेको क्षेत्रमा तत्कालै अवलोकन गरेर तत्काल निर्माण कार्यमा अगाडि बढाइयोस् भन्ने जानकारी गराउन चाहन्छु।
र बजेट हामीलाई चाहिँ 1 रुपियाँ पनि पठाइदिएको छैन मेयर साहब। किन यस्तो मेयर साहब? अब हामीले बैठक बोलाउँछौँ, चिया खाने पनि पैसा हुँदैन मेयर साहब। भन्दाखेरि हामीले हाम्रो स्टाफलाई चिया ल्याऊ भन्दाखेरि होइन तपाईँको त बजेट होला नि त, त्यो बजेट अरू अरू कार्यक्रम गर्दा त खाजा पनि खान्छन्, तपाईँले चिया त हामीले ओडाबाटै मगाउनुहुन्छ भन्ने जवाब फर्काएको पनि छन् मेयर साहब। यो किन यस्तो गरियो मेयर साहब? अब अस्ति योभन्दा पहिले मेयर साहबले सुन्नुभएकै होला, हप्ता 10 दिन पहिल्यै सोह्रखुट्टेबाट बालाजु जाने बिच बाटोमा नयाँ बजारमा हाम्रो 36 इन्चीको पाइप फुट्यो, खानेपानीको मेलेन्जीको पाइप फुट्यो। त्यो 36 इन्चीमा कत्रो पानी आउनु रहेछ नि, करिब करिब बढेको बेलामा विष्णुमतीको जस्तै। र हामीलाई पुलिसले तुरुन्तै फोन गर्यो, वडा अध्यक्षज्यू र म हामीले खबर पाएको 5 मिनटमा त्यहाँ पुग्यौँ र त्यहाँ एउटा मोटरसाइकल र पठाउमा आइरहेको छ, एकजना लेडिजलाई ल्याएको रहेछ, लेडिज र मोटरसाइकल र त्यो ड्राइभर सँगै परे। उसले बचाउ बचाउ भनिरहेछ, तर हामीले त्यहाँ जान सकेनौँ मेयर साहब। किन हामीसँग न त डोरी थियो न त हामीसँग लाइफ ज्याकेट थियो। कमसेकम लाइफ ज्याकेट मात्रै लिएर जानु पायो भए त्यसलाई हामी त्यहाँ गएर चाहिँ अलिक चाँडै उद्धार गर्न पाउँथ्यौँ मेयर साहब। यो किन यो उसमा चाहिँ विपद व्यवस्थापनमा यस्तो कमजोरी गरिएको हो? अब यो अहिले चाहिँ प्रत्येक वडामा चाहिँ विपद व्यवस्थापनको लागि बजेट चाहिँ विनियोजन गर्न भन्न अनुरोध गर्दछु मेयर साहब। साथै अहिले हाम्रो 16 नम्बर वडामा चितुवाको आतङ्क छ मेयर साहब। अहिले हामीले योभन्दा 3-4 दिन पहिल्यै त्यहाँ चितुवा छ भन्ने कुरो थाहा पाइसकेपछि हामी विपद व्यवस्थापन समितिका सबै सदस्यहरू हामीले मैले आह्वान गऱ्यौँ, गयौँ। मेरो नेतृत्वमा जाँदाखेरि अलि अगाडि अगाडि मै गएको थिएँ। त्यहाँ हामीले बाघ देख्यौँ, चितुवा देख्यौँ र देखिसकेपछि अब नगर पुलिसलाई भन्दा हामीले चाहिँ अब वन कार्यालय निकुञ्ज, राष्ट्रिय निकुञ्जलाई भन्दाखेरि ठिक हुन्छ कि भनेर हामीले उतापट्टि लाग्यौँ। नगर पुलिसले खबर नगरिकन हामी उतापट्टि लाग्यौँ। त्यो दायित्व पनि थियो, किनभने त्यो त वन्यजन्तु आरक्षणले हेर्ने कुरो भएकोले हामी त्यता लाग्यौँ। तर धेरै प्रयास गर्दा गर्दै पनि हामी 11 बजे गएको, वनको मान्छे 3 बजीसम्म नआएपछि मैले मेरो वडैमै वनको सचिव बस्ने भयो हुनाले मैले वनको सचिवज्यूलाई चाहिँ अनिवार्य गर्न पर्यो। गर्दा गर्दै हामीले 5 बजे मान्छे आए। उनीहरू हेर्न मात्रै आएको जस्तो भए। अब यहाँ केही हाम्रो उपाय छैन, एउटा चाहिँ खोर राख्नुपर्छ भनेमा मेयर साहब, अब खोर राख्न त राख्ने, उसले खोर ल्याएर राखिदियो, त्यो खोरभित्र राख्ने चिज चाहिँ अब तपाईँले किन्नुपर्छ है, तपाईँले राख्नुपर्छ है भन्ने हो। अब हामीले भन्यौँ होइन, यो सम्पूर्ण दायित्व त यो त राष्ट्रिय निकुञ्जको होला नि त भन्दाखेरि हामीले दोहोर फर्चा गर्दा 7 बज्यो। अब ऊ त लिएर आएछ, हामीले जनतालाई त सुरक्षित गर्नु पनि छ, किनभने वडाको नाताले गर्दा गर्दै हामीले चाहिँ एउटा सानो केही चिज भने पनि त्यो खोरमा राख्ने व्यवस्था गऱ्यौँ। अब खोरमा राख्ने व्यवस्था गरिसकेपछि अब कि सूत्रमा भए भए हामीले त्यही पैसा खर्च गर्न पाइन्थ्यो, नभए पनि हामीले अहिले अब गोजीबाट हुन्छ कि के गरेर हुन्छ हामीले त्यहाँ त्यसको व्यवस्था गऱ्यौँ। र अहिले पनि त्यो एरियामा हामीले अस्ति पनि ड्रोन उडायौँ होइन। ड्रोन उडाउँदाखेरि ड्रोन त किन्नै पर्यो होला, अलिअलि भाडामा ल्याएर भने पनि हामीले त्यसलाई व्यवस्था गरेका छौँ। र हिजो मात्रै फेरि त्यही ठाउँमा अलिकति 5-6 मिटर उता मात्रै बाघ देखिएको, चितुवा देखिएको चाहिँ अवस्था भयो। त्यहाँको जनताले मलाई बिहान भन्नुभयो, म बिहान गएर हेरेँ। र अर्को मेयर साहब तत्कालै वनको र राष्ट्रिय निकुञ्जको एउटा मिटिङ राखेर त्यो जङ्गलको पहिला चाहिँ बार लाइथ्यो, काँडे तार लाइन्थ्यो, केही पनि छिर्न नसक्ने अवस्था थियो। अहिले त्यहाँको लथालिङ्गै छ। मेयर साहबले चाहिँ त्यहाँको वनको डिएफओलाई र त्यहाँको चाहिँ राष्ट्रिय निकुञ्जको सुरक्षा आर्मीलाई समन्वय गरेर तारको बार लाउने व्यवस्था पनि होस् भन्ने यही माग राख्छु। धन्यवाद।
तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम, आर्थिक विधेयक, विनियोजन विधेयक, नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम पारित भएको घोषणा गर्दछु। धन्यवाद। कार्यसूची क्रम सङ्ख्या 5 र 6 मा रहेको न्यायिक समिति र लेखा समितिको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन पारित गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा न्यायिक समिति र लेखा समितिको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन पारित भएको घोषणा गर्दछु। आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 7 मा रहेको विविधमा छलफल गर्ने अन्य विषय नभएको र कार्यसूचीको क्रम सङ्ख्या 1, 2, 3, 4, 5 र 6 अन्तर्गत सभामा प्रस्तुत भएका प्रस्तावहरू सभाबाट पारित भइसकेको हुँदा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम काठमाडौँ महानगरपालिकाको 15औं नगर अधिवेशन यहाँहरूको साथ सहयोग र सल्लाह सुझावले अन्त्य भएको घोषणा गर्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।